ल, यसमा कमेन्ट गर्नुहोस् त कुन आन्सर आयो होला। 15 को कमेन्ट गर्नुहोस्, 15 को। ल अमिस गुरुङजी, श्रद्धाजी, प्रभात बुढाजी। प्रभात बुढाजी हिजो तपाईँ क्लास आउनु भएन? प्रभातजी। ल हिराजी। ल ठिक छ, सबैजनाको एन्सर आइरहेको छ, जुन के त ए नै भन्नुभएको रहेछ। ल ठिक छ है त। ल हेर्नुहोस् त अब एकबाट दुई जसरी चेन्ज भयो, तिनबाट चार पनि त्यसै गरी चेन्ज हुनु पर्यो है त। एकबाट दुई हेर्दा कसरी चेन्ज भयो? यस्तो छ भने है त, यस्तो छ भने के भनेको छ भनेको यो नजिकको नजिक टाढाको टाढा भनेको त यो मिरर इमेज बनेको छ। कुरा बुझ्नुभयो? यहाँ 180 डिग्री रोटेट भएको छ, मिरर इमेज बनेको छ यसरी। अब त्यसै गरी यसरी हेर्दा यो कट लागेको भागको ल हेर्नु त, ल अब यसको कुन होला त, यसको भाग यसको यो होला त, हेर्नु त, एउटा यो छ, एउटा यो छैन, अर्को यहाँ छैन, यहाँ पनि छैन। एन्सर कुन भयो त? ए भयो, जुन तपाईँ सबैजनाले मिलाउनु भएको छ है त। ल अगाडि बढे है त। ल सबैजनाको मिलेको छ। 15 को बी भन्नुभएको रहेछ, नरेन्द्र श्रेष्ठजीको मिस्टेक भयो है त। 15 को बी त कहाँ छ? दुइटैतिर कट कसरी आयो त? यहाँ हेर्नु त, यहाँ एउटातिर मात्रै कट छ भने हामी दुइटैतिर कसरी कट राख्नु पर्यो त? त्यसलाई पाइएन है त नरेन्द्रजी। ल अरू सबैजनाको मिलेको छ। ल 16 नम्बरको हेर्नु त, यो कतिजना मिलाउनु भएको छ कमेन्ट गर्नुहोस् त। 16 नम्बरको, ल 16 नम्बरको कमेन्ट गर्नुहोस्, एबिसिडी मध्ये कुन होला? ल 16 नम्बरको कमेन्ट गर्नुहोस् त। ल 16 नम्बरको कमेन्ट गर्नुहोस्, 16 को ए। ल हेर्नु त, यो एक नम्बरलाई हेर्नु त, एक नम्बरबाट दुई नम्बर जसरी चेन्ज भएको छ, तिनबाट चार पनि त्यसै गरी चेन्ज हुनु पर्यो। अब एकमा हेर्नु त के छ, सबैभन्दा पहिला यसरी एरो छ हो, यो एरो छ, दुईटा लाइन छ अनि सी छ है त। भने यो हेर्नु त, यो भर्टिकल लाइन एरोवाला छ नि, यो एक नम्बर दुई नम्बर तिन नम्बर छ नि, एक नम्बर दुई नम्बरवाला के त एक नम्बरमा आयो, भर्टिकलबाट होरिजेन्टल बन्यो, दुईबाट एक बन्यो। त्यसै गरी हेर्नु त, यो सी जस्तो छ नि, यो सी जस्तो के त ओ बनेको छ क्या, तिनबाट ओ बन्यो, दुई बन्यो भने एकको कति भयो त तिनमा गयो क्या, एकको तिन भनेको एरो के छ माथिपट्टि घुमेको छ भने तलतिर भनेको 180 डिग्री रोटेट भएको छ। सुन्नुहोस् है एकचोटि फेरि भने, एक नम्बर दुई नम्बर तिन नम्बर छ, यो दुई नम्बर आयो फर्स्टमा, दुई नम्बर फर्स्टमा आउँदा के छ यो भर्टिकल छ भने होरिजेन्टल बन्यो यी, अनि यो तिन नम्बर एक दुई नम्बरमा आयो, यो के छ सी जस्तो छ भने यसलाई ओ जस्तो बन्यो है त। अनि यो एक नम्बर के भयो त तिन नम्बरमा गयो, माथितिर फर्केको छ, अपवर्ड थियो डाउनवर्ड फर्क्यो भनेको 180 डिग्री रोटेट भयो है त। ल अब हेर्नु, त्यसै गरी तिनबाट चारमा आउँदा हेर्नु त, एक नम्बर दुई नम्बर तिन नम्बर छ हो। अब हाम्रो के आएको छ त्यहाँ दुई नम्बरको एक नम्बरमा आयो भने एरो के भएको छ हेर्नु त, त्यहाँ एक नम्बरको एरो तिन नम्बरको आएको थियो, एरो कसरी चेन्ज भएको छ भन्दा प्याटर्न के छ, ए दुईको एकमा आउनु पर्यो, यो एकमा आउनु पर्यो, यो तिनको दुईमा आउनु पर्यो, एकको तिनमा जानु पर्यो। अनि यो एरो डाउनवर्ड छ भने के त अपवर्ड बन्ने भयो, अपवर्ड एरो बन्ने कहाँ यहाँ छैन, यहाँ छैन, यहाँ छैन, ऊ ए मात्रै छ, यसरी गर्नु पर्यो। अनि यो थ्रीको कति आउनु पर्यो टूमा जानु पर्यो, थ्रीको के त टूमा जानु पर्यो। त कसरी जानु पर्यो भन्दा यो अपवर्ड थियो भने हेर्नुहोस् त, यो अपवर्ड थियो भने के त के अरे यो भर्टिकल छ भने होरिजेन्टलमा आउनु पर्यो, त्यहाँ छ। अनि थ्रीको वानमा जानु पर्यो, सी यसरी सर्कल भयो, ल वानको थ्रीमा जानु पर्यो। ल जुन तपाईँहरूमध्ये म्याक्सिमम जनाहरूले मिलाउनु नै भएको छ। ल भन्नु त कसैलाई कन्फ्युजन छ? निकिताजीले बुझिन भन्नुभयो हो। ल हेर्नु यस्तो छ, केही पनि छैन, एकदम सामान्य छ क्या। ल एकचोटि फेरि भनिदिन्छु सुन्नुहोस्, यो एक यो दुई यो तिनबाट हेर्नु त एक दुई तिन भएको छ। यो एक नम्बर कतिमा गएको छ भन्दा हेर्नु त, एक नम्बर के गएको छ भन्दा एक नम्बर तिन नम्बरमा गएको छ, एक नम्बर तिन नम्बरमा गएको छ, एकबाट दुईमा चेन्ज हुँदा। तर कसरी भएको छ भन्दा 180 डिग्री घुमेको छ। यो अपवर्ड छ भने डाउनवर्ड भयो नि, हेर्नु त थ्री।
अनि यो भर्टिकल छ, दुई नम्बर एक नम्बरमा आयो। दुई नम्बर के भयो त? एक नम्बरमा आयो। अपवार्ड थियो या भर्टिकल थियो, होरिजेन्टलमा आयो। अनि यो सी जस्तो छ नि, यो सी भनेको ओ भनेको चाहिँ तिनबाट दुईमा गयो क्या। ल दुई तिन दुई एक भयो यसरी। ल अब यहाँ पनि सेम त्यस्तै, यो एक दुई तिनबाट सबैभन्दा पहिला एक नम्बर के दुई नम्बर एक नम्बरमा आउनु पर्यो। दुई नम्बर के छ? एरो छ। एरो यहाँ कसरी चिजमा एरो माथितिर गएर तलतिर फर्केको छ नि, 180 डिग्री घुमेको छ भने अपवार्ड एरो के त डाउनवर्ड एरो हुने भयो। डाउनवर्ड एरो बनेको भनेको अप्सन ए मात्रै छ। ल यसरी सकिहाल्यो। ल भन्नु अब निकिताजी। ल पदम बुढाजी बुझ्नुभयो, निकिता छेत्रीजी बुझ्नुभयो, लक्कीजीले क्लियर छ भन्नुभयो रहेछ। ल ठिक छ। ल भन्नु त पदमजी।